वाट्सअप गाइज, हामी चाहिँ गाउँतिर है केटाहरूसँगै सब ट्यापेहरू छ यार, सानो सानो भाइहरू पनि हाम्रो गाउँमा त है। सब ट्यापेहरू छ यार, सानो सानो भाइहरू पनि हाम्रो गाउँमा त है। मेरो घर हेर्न यस्तो छ है, बिजोग खालको। आज चाहिँ हामी गोठालो बारीतिर। के गोठालो हामी केटा हो? जम्मा दुईवटा गाई गोरु छ, दुईवटा गाई गोरु गोठालो। ए ऊ पर चरिरहेको छ अरे कहाँ त्यहाँतिर है। हामी चाहिँ यतातिर। भिडियो राम्रो देख्दैन फेरि, मेरो मोबाइल क्यामेरा राम्रो छैन के, कस्तो देखिदिन्छ यार मा। छे सानो भाइ राजा मेरो ऊ पुन्टे, ए सानो पुन्टे यहाँ हेर्नु त। आ भाइ गर्मीले भेट्न लाने। ए पुन्टे राजा ए, रुन्छ भाइ, रुन्छ काले, अब रुन्छ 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 काले त फेरि। गोठालो हिँड्नुपर्छ होइन है। गोठालोमा धेरै हाम्रो छैन, दुईवटा गोरु र तिन चारवटा बाख्रा छ। या यस्तै छ केटाहरू पनि गोरु। ठ्याक। यो के हो? कुन फुसुरे हो? अनि म चाहिँ को हो?
काका।
कसको काका?
मेरो।
होइन होला।
ओ।
होइन।
खतरा बनाएर ल्याइदिन्छु।
कहिलेदेखि काका? होइन।
खतरा बनाइदिन्छु।
यहाँ छोरो, छोरोसँग। ए छोरो यहाँ चाहिँ।
मैले हालेको एउटा मेरो साथीले नै हाल्यो अस्ति माथि त्यो पनि
खेला के?
खतरा हाल्यो, मेरो जस्तै हो कपाल हाल्यो म तिनीहरू।
गाइज गोठालो जाँदैछौँ हामी होइन। इस मेरो सानो छोरो, दाइ भाइ र उता मामा हजुर गाइजहरू जाँदैछौँ। अनि हामी यस्तो रमाइलो छ भनौँ गाउँघर यो गर्मी महिनामा ठिकै छ अहिलेसम्म गाइज, रमाइलो छ भनौँ न। सो हिँड्दैछौँ, घाम यस्तो छ आमामा, र घरहरू छ साइडमा है। मेरो गाउँ पाखातिर पनि घर छ, देख्न सक्नुहुन्छ तपाईँहरू। हामी जाँदैछौँ। यस्तो बाटो छ है बाटो जाने। यहाँ सानो सानो भाइ बहिनीहरू छ, भान्जा भान्जीहरू। ल भान्जो ढिस र भान्जी सर घर छ टाढातिर पनि स्टिकवाला। घाम धेरै ठुलो छ। यो मकै रोपे हो दिदी यसमा? ओहो दुःख त धेरै भयो। हात्ती नजाने? टाढातिरको घर र जाने बाटो यस्तो छ गाइज। के हो यो टाढा पाखा। मस्त छ गाइज, मस्त छ गाइज। मेरो गाउँ डाँडा पाखा एकदम बवालको छ भन्ने म। जन्मेको गाउँ बेसी डाँडा पाखा, हरियाली यो वन र मेरो समृद्धि गाउँलाई म कहिले भुल्न सक्दिनँ। माया छ एकदम, काम छ, काम आँखा नदेख्नेसम्म छ, एकदम रमाइलो छ। गोठालो क्रममा दाजुभाइहरूसँग हिँड्दैछु म पनि। फेरि भोलि पर्सि त फर्किनेछु काममा। र यसो हिँड्दाखेरि यसो भिडियो बनाउँदै हिँडिरहेको छु म। कस्तो लाग्छ मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु मेरो च्यानललाई होइन। माया गर्नु होला, म जहिले पनि तपाईँहरूको मायाको आशमा रहिरहने छु र हजुरहरूकै मायाको आशमा बसिरहने नै छु। कस्तो लाग्छ मेरो भ्लग हेरेर एकदम माया गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब अनि एक लाइक कमेन्ट पनि गरिदिनु होला। म हजुरहरूले भनेअनुसार भिडियो बनाउँदै लानेछु। गाइस यस्तो छ हेर्नु त डाँडा पाखा
लास्टमा मैले
हरियाली सिन।
र गोठालो जाँदै या यस्तै छ।
लास्टमा चाहिँ follow back. This is my ठ्याक ठ्याक ठ्याक।
Subscribe, welcome to mini vlog.
This is my follow back.
सबैभन्दा बुढो मान्छे चाहिँ मै हो के यार, सबैभन्दा बुढो मान्छे चाहिँ मै हो के यार, सबैभन्दा बुढो मान्छे चाहिँ म हो यार। सबैजना केटाहरू आफ्नो पारामा
एकदम ह्यान्डसम तलमा छ भौतीको तेरो टाउको तर केटा भौतीको कपाल यस्तो ठ्याक्कै
हिँड्दैछु म गाइस, यस्तो यस्तो ठाउँमा आइपुगेछु गाउँमा। यस्तो छ मेरो गाउँ, होटलमा आइपुगे गाइस। यस्तो थियो, यस्तो रमाइलो घर छ गाइस। रोड छेउमा यस्तो छ बाटो। अन्त एक लडकारी पसल मान्छेहरू यहाँ यस्तो ड्याङ डाँडा डुङ डुङ।
त भएछ हाम्रो यहाँ। हेलो गाइजहरू होइन, हामीले पसलमा आएको छ, हाम्रो रोइला हान्नु रोइला हेलो पसलेवाला ए के खाला के खाला
हे पसल हे हे चाहिँ गोरु धपाउँदै गाइस। हे गोरु गोरु कति ठुलो ठुलो छ हाम्रो गोरु है। हजुर नबस्ने, म नबस्ने छोरो, तिमीलाई मैले नै होला नि।
आजा आजा।
गोठा लगाएर पनि यसो नजिकको पसल, किराना पसल पहिला चाहिँ थियो रहेछ, अहिले बन्द भइसकेको छ गाइस। पसल नजिकै मेरै फुपूको पसल, त्यहाँ बसिरहेको छु। अहिले चाहिँ पसल चुलिसकेको रहेछ गाइस।
अमृतले राख्दा 97 65 97 65 42
र बाबा पनि बसिरहेको छ यतै ड्याङ डुङ पारामा आएर। चाहिँ पसलको ब्यानर रहेछ।
अनि कति हो?
यही पसलमा छौँ हामी यति बेला। पसल बन्द भइसकेको छ।
46।
गोठा लागेको मान्छे भिडियो बनाउने हिँड्ने होइन, यस्तै छ जिन्दगी। मैले लानु के छ र। मेरो छोरो, छोरो के भन्छ छोरोले यहाँ? फुचुरे भन्छ। यहाँ भिडियोमा को को छ छोरो?
काका काका
अनि अनि अरू अरू
फुसुरी अरू
को हो वा?
यो हात्ती
हात्ती हो। अनि यो को हो त?
यो काका
अरू ऊ त्यो
यो फुसुरी
अनि फुचुरे भन्दा अलि उताको,
यो हात्ती
हात्ती भन्दा यताको,
यताको हात्ती बिजुको हात्ती
बिचको। ए जुन पनि हात्ती हात्ती हात्ती। छोरोको को हो नि साथी?
फुसुरे
फुजुरे, खालि फुजुरे। को हो फुजुरे भने?
म
तपाईँको नाम के हो छोरो?
फुसुरे।
ए सलिन्छ औडा पागल छोरो। जे होस् जस्तो होस् गाइस, मेरो गाउँ चाहिँ एकदम रमाइलो छ है। डाँडापाखा समृद्धि भरिपूर्ण छ भनौँ, भरिपूर्ण छ। गोठालोमा छौँ हामी आज, हिँड्दैछौँ, कुरा गर्दैछ केटाहरू पनि यस्तो आफ्नै पारामा छौँ हामी चाहिँ होइन। यस्तो रमाइलो छ मेरो गाउँ डाँडापाखा। र हामी चाहिँ यति बेलामा यो पाखातिर चाहिँ लागेको छौँ हाम्रो बाख्रा गाईगोरुहरूलाई चाहिँ। गाईगोरुहरू धेरै त छैन, तैपनि ल्याएको छौँ जङ्गलतिर। र हामी चाहिँ यहाँ रोडतिर बसिरहेछौँ यता भिडियो बनाउँदै। कस्तो लाग्यो मेरो भिडियो हेरेर तपाईँहरूले माया गरिदिनु भन्न चाहन्छु। यस्तै भिडियो त बनाउनु जान्दैन मैले, फेरि भिडियो बनाउँदैछु। यता छ मेरो दाइ र छोरो चाहिँ यता खेलिरहेछ, ऊ बसिरहनु भएको छ कुराल लाएर। दुईवटा दाजुभाइहरू त फर्किसक्यो, मामा र दुईजना त। कस्तो लाग्यो मेरो भिडियो? च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनु होला। मेरो भ्लगलाई माया गरिदिनु होला भन्न चाहन्छु म तपाईँहरूलाई। अब हामी चाहिँ गाई गोरु आएपछि जानेछौँ घरमा। हाम्रो अहिले चाहिँ गइरहेको जङ्गलमा चरिरहेछन्। देखिसक्नु भयो तपाईँहरूले मेरो यो गाउँको रमाइलो सिन र यो डाँडापाखा जङ्गलहरू यस्तो बवाल छ हेर्नु। रुखहरू अहिले खै बर्खायामले गर्दा हो कि हिउँदोयाम के याम भन्छ यसलाई मलाई थाहा भएन। यस्तो डाँडापाखा छ, सबै रुखको पत्ताहरू झरिरहेको छ हेर्नु गाइज। यस्तो सुनसान रमाइलो छ मेरो गाउँको जङ्गल, समृद्धि र मिठो हावापानी यस्तै छ। देखाउन चाहे तपाईँहरूलाई यता पनि डाँडा उता पनि डाँडा, हरियाली जङ्गल र वन। र यो रोड मेरो गाउँको रोड चाहिँ पिच भएको छैन, ग्राभल बिछाउँदैछ। केही वर्षपछि यसलाई पनि एकदम राम्रो हुन्छ होला भन्ने लागिरहेको छ मलाई। यो हाम्रो तलपट्टि खोल्चीको पुल हो। अब यस्तै यस्तै हो भिडियो। खासै तपाईँहरूलाई मैले राम्रो कन्टेन्ट त देखाउन सक्दिनँ नै, र मेरो गाउँको बारेमा त देखाउन चाहे तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ यो खोल्ची यस्तो छ मेरो गाउँको खोला, खोल्ची नालाहरू यसरी आफ्नै पारामा बगिरहेको छन्। खोल्ची सानो छ र यो घाम चाहिँ धेरै ठुलो छ मेरो गाउँमा। घाम चाहिँ धेरै नै लाग्छ, गर्मी त धेरै नै हुन्छ, जाडोमा जाडो नै हुन्छ। गोठालो म मात्र होइन, धेरै नै आएको छ। म चाहिँ आज धेरै दिनपछि गाउँमा थिएँ तराईतिर बसेर। अनि गोठालो म मात्र होइन, धेरै मान्छेहरू आउँछन्, बाख्राहरू अझै आइरहेछ। हामीले चाहिँ यो डाँडातिर पाखातिर लगाइदिएछौँ। हाम्रो कतिखेर आउँछ गाईगोरु, हामी चाहिँ प्रतीक्षामा छौँ। भिडियो बनाउँदै म यताउता घुमिरहेको छु यही जङ्गलतिर, यो रोडतिर। के भन्ने यस्तै छ। मेरो दाई र मेरो दाईको छोरो सानो बाबु पनि बसिरहनु भएको छ, उहाँ बाख्रासँगै बसिरहनु भएको छ उहाँहरू। म चाहिँ स्ट्रिक भिडियो बनाउँदै हिँड्दैछु गाइज। अब यस्तै हो, आएपछि घर फर्कि नै हाल्नेछु। तपाईँहरूलाई भिडियो त सबै देखाइहालेँ, कस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। आजलाई मेरो भिडियो यसरी नै बन्द गर्न चाहन्छु। हस् त धन्यवाद गाइज, बाई बाई।